नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। चर्चा जताततै प्रधानमन्त्रीको चीन भ्रमणको छ र त्यसमा पनि विशेष गरी बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको चर्चा छ। यसबारेमा आधिकारिक धारणा बनाउन नेपाली कङ्ग्रेसको हिजो पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक पनि बस्यो र त्यो बैठकले पनि भन्यो कि हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ, हामी अनुदान भए लिन सक्छौँ। 2017 मेमै यो बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले हस्ताक्षर गरिसकेको छ र अब परियोजनाका लागि र अगाडि कार्यदिशाको लागि एउटा सम्झौता हुने बेलामा आएर जुन डिबेट भइरहेको छ त्यो डिबेटले चीन पनि अलर्ट भएको छ र राजदूत सन सोङले त तपाईँहरू के बोल्दै हुनुहुन्छ, यो ऋणको पासो भने के हो भनेर प्रश्न समेत उठाइसक्नु भएको छ। यो परिस्थितिमा अब यो बीआरआई परियोजनामा जो हिजो एमसीसीको विरोध गर्थे तिनीहरू लिनुपर्छ भन्ने एउटा किताबमा देखिन्छ है बाहिरबाट हेर्दाखेरि, र जो हिजो एमसीसी ठिक भन्नेहरू चाहिँ यो ऋणको पासो भयो, यसलाई चाहिँ लिनु हुँदैन भन्ने खालको मनस्थितिमा अहिले देखिन्छ। र पछिल्लो समय लच्किँदै लच्किँदै प्रधानमन्त्री ओलीजी नेपाली कङ्ग्रेसकै एजेन्डामा आइपुग्नु भएको छ भनिएको छ। अब उहाँले बोली पनि दिनुभयो अस्ति एउटा सार्वजनिक कार्यक्रममा कि यो ऋण लिने कुरा मलाई पनि स्वीकार छैन, नेपाली कङ्ग्रेसले जे भनिरहेछ त्यो ठिक भनिरहेछ भन्ने मनस्थितिमा उहाँ पुग्नु भएको छ। अब यो बीआरआई परियोजना साँच्चै ऋणको पासो हुन आँटेको हो र हामीले यो विषयमा बृहत छलफल गरिरहेकै छौँ होला, सम्भवतः सरकारले पनि गरिरहेछ होला, तर यो परिस्थितिमा अब के हुनसक्छ र विशेष गरी प्रचण्डजीले भारतको एउटा मिडियालाई भनिदिनु भयो ओलीजीले चाइना कार्ड खेल्दै हुनुहुन्छ। यो परिस्थितिमा भारतले अहिलेका प्रधानमन्त्री ओलीजीलाई निमन्त्रणा नदिइसकेपछि उहाँ चीन जान लाग्नुभयो भन्ने चर्चा पनि छ। अब दुई देशलाई ब्यालेन्स मिलाउन र बीआरआई परियोजनालाई कसरी हेर्ने, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ परराष्ट्रविद पूर्व चीनका लागि राजदूत टङ्क कार्की, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
भ्रमणको तयारी तीव्र रूपमा भए जस्तो देख्नुहुन्छ तपाईँ, कस्तो लागेको छ तपाईँलाई? जे जे कुराहरूमा डिबेट हुनुपर्थ्यो त्यो भइरहेछ,
अब हामीले अहिले अब प्रधानमन्त्रीको जुन भ्रमण हो त्यो भ्रमण त दुई देशका हैन उच्च स्तरमा एउटा सम्पर्क सम्बन्ध आफ्नो ठाउँमा छ हैन, ती छँदैछन्। सँगसँगै के हो भने दुई देशका आपसी हितहरूलाई हैन प्रवर्धन गर्ने एउटा उपयुक्त मञ्च पनि हो यो यस्ता भ्रमणहरू चाहिँ। जहाँसम्म चीनमा प्रधानमन्त्रीको अहिलेको जुन भ्रमणको सन्दर्भ छ त्यो सन्दर्भ चाहिँ तपाईँले जस्ट भर्खरै जुन उल्लेख गर्नुभयो 2017मा नै हामीले चीनसँग कतिपय महत्त्वपूर्ण हैन विषयहरूमा सम्झौता गरेर समझदारी गरेर थाँतीरहेका विषयहरू छन्। ती विषयहरूलाई कार्यान्वयनको तहमा कसरी लाने अहिलेको प्रमुख मुद्दा यो हो। 2017मा नै हामीले के भन्दाखेरि सम्झौता गरिसक्यो, आज कति वर्ष बितिसक्यो भन्ने 8 वर्ष बितिसक्यो होइन। 8-8 वर्षसम्म हामी होमवर्क नगरेर अहिले प्रधानमन्त्रीको त्यो प्लेन चाहिँ उड्न उड्न लाग्ने बेलासम्म पनि हामी होमवर्क गर्दैछौँ होइन।
के गर्ने भन्ने निष्कर्षै छैन।
के होमवर्क गर्दैछौँ, त्यो होमवर्कको रिजल्ट चाहिँ what it comes out यो गजब छ होइन।
हो,
मतलब हाम्रो सत्ताधारीहरूको एउटा चरित्र के रह्यो भने एट the 11th our मात्रै होइन एजेन्डाहरूमा चासो देखाउने, छलफल गर्ने, बाँकी सबै समय चाहिँ ती सबै हिजो के एग्रिमेन्ट भए ती सबै दराजमा थन्क्याएर बस्ने। 8-8 वर्षसम्म हामी थन्क्याएर बस्छौँ। अलिक अगाडि होइन परराष्ट्र मन्त्री नारायण काजी चीन जाँदाखेरि होमवर्कै पुगेको छैन भनेर फर्किनु भयो होइन। अब अहिले प्रधानमन्त्री पनि चीन जाँदाखेरि पनि प्रष्ट अडान, नेपालको अडान के हो, ती अडानहरू राखेर उसँग भएका एग्रिमेन्टहरूको भविष्य होइन त्यसलाई कसरी अगाडि रोल आउट गर्ने होइन, यो त निश्चित गरेर आउनु, त्यो लेभल फिक्स हुनु पर्यो होइन।
हामी आफ्नो एजेन्डामा त फिक्स हुनु पर्यो नि।
अब तपाईँ के भनेदेखि अहिले पनि अहिले त गर्ने भने त्यो कार्यान्वयनको तहमा तिनीहरूलाई कसरी इफेक्टिभली लाने, नेपालका हितलाई सुनिश्चित गर्दै अगाडि लिएर जाने कुरो। आज पनि हामी के कुराकानी गर्दैछौँ होइन, अनुदानमा लिने कि होइन ऋणमा लिने, अनुदानमा हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने हो कि होइन?
अचम्मको परिस्थिति कार्की सर यहीँनिर सिर्जना भएको छ,
जबकि तपाईँको यही बीआरआईकै कुरोकानी, बीआरआई भनेको नेपालसँग मात्रै भएको युनिक एउटा प्रोजेक्ट हो र होइन?
होइन नि?
140वटा मुलुकहरू कभर भएका छन् होइन।
मोर देन 90 मुलुकमा चाहिँ यो कार्यान्वयनको तहमा गइसकेको छ। जो कार्यान्वयनमा गएका छन् त्यसका अनुभवहरू होलान् होइन, जसले त्यो होइन फ्रेमवर्कमा, थ्योरिटिकल फ्रेमवर्कमा त्यो होइन जसले साइन गरिसकेका छन् उनीहरूका अनुभवहरू होलान्, तिनीहरूलाई ग्रहण गर्ने गरेर गरेर त्यसलाई हाम्रो हित चाहिँ बढी सुनिश्चित गरेर त्यसलाई रोल आउट किन नगर्ने?
त्यही हित सुनिश्चितताको लागि नै अहिले डिबेट भयो हो भनेर उनीहरूको जवाब छ कि अब हामी ऋण लिन सक्दैन, कुल जिडिपीको 41-42% अलरेडी ऋण छ हामीसँग।
होइन, यो म नबुझ्ने कुरो चाहिँ के भने जस्ट त्यो जब भिजिटको प्रसङ्ग आउँछ नि 10-8 दिन हुन्छ, त्यतिखेर चाहिँ एकदम ताउर माउर, अनि त्यो बाँकी अगाडिको यत्रो समय चाहिँ what we have been doing.
जोडतोडले के गरेर बस्छ परराष्ट्र मन्त्रालय?
आज हामीलाई गर्नुपर्ने कुरो त त्यसको होइन कार्यान्वयनका अरू पक्षहरूमा कति होइन होइन त्यो अनुदान हो कि ऋण हो भन्ने that would have already been defined होइन।
कूटनीतिक रूपमा बलियो कसरी बनाउने, विश्वासयोग्य वातावरण कसरी बनाउने,
त्यो फ्रेमवर्कमा नै यो चाहिँ फ्री लन्च होइन भन्ने प्रावधान छ। अब हामी कहाँ जाँदैछौँ? त्यो बेसिक टिनेन्समा नै हामी प्रवेश गर्दै गर्नुपर्थ्यो, त्यतिखेरै
त्यसमा त सत्रमा डिबेट हुनुपर्थ्यो। त्यसमा यो बारेमा त तपाईँ हामीलाई अनुदानमा दिनुहुन्छ भने हामी साइन गर्छौँ बिआरआईमा, नत्र तपाईँ अरू देशमा जान सक्नुहुन्छ, हामी सक्दैनौँ।
गर्छौँ, त्यतिखेर पो त। अब ऊ बेला तपाईँ साइन गरेर आइसक्नुभयो, अब तपाईँ के भन्नुहुन्छ? फेरि अब ब्याक टु जिरोमा जाँदै हुनुहुन्छ। ब्याक टु जिरोमा जाने अहिले परिस्थिति होला एउटा।
चिन त होइन नि, कहाँ दिन सकिन्छ पूर्ण अनुदान भन्छ नि ऊ त।
अर्को कुरो कहाँनिर के हो भने बिआरआईसँग सम्बन्धित जुन परियोजना हो ती परियोजना कसले छनौट गरेको? चाइनिजले, तैँले छनौट।
हामी आफैले छनौट गरे,
यो त कस्तो कुरो कहाँनिर भयो भने बिहा चाहिँ म त्यो फलाना मैले आफै केटी रोजेको छु, बिहा म त्योसँग गर्छु, तर मेरो बिहा चाहिँ 5 तारे होटलमा हुनुपर्छ र त्यहाँको खर्च चाहिँ तैँले तिर्दिनुपर्छ, होइन भने म बिहा गर्दिनँ भन्ने अर्कैलाई गर्न मिल्छ मिल्दैन? के भन्न सकिन्छ, हेर भाइ साह्रो गाह्रो छ, म बिहा गर्दैछु, म अहिले सबै मसँग पैसा छैन, अलिअलि त मित्रताको कुरो त तैँले मलाई अलिअलि लगानी त गर्दैन, सस्तो ब्याज दे, अलि लङ टर्म मलाई होइन त्यो 20 त्यो 5-10 वर्षमा होइन, मलाई 30-40 वर्षमा मात्रै, किन 5 तारे होटलमा म बिहा गर्दैछु, त्यो खर्च चाहिँ म अहिले तँलाई आजको भरे तर 40 वर्षभित्र म तिर्न सक्छु, बिस्तारै हामी दुवैजना काम गरौँला, के गरौँला, त्यो तिरौँला।
थोरै समय दे,
अनि अर्को कुरो त्यो मिटर ब्याजीमा पनि होइन है, मलाई सस्तो ब्याज गर्ने सकिन्छ नि त, छलफल गर्न सकिन्छ। ऊ हेर पल फरल एडिबीले 1% 2% होइन लेस देन 2% ब्याजमा छ, आइएमएफको थोरै होला, अर्को कुन चाहिँ मुलुकले थोरै दिएको होला होइन, त पनि यो ब्याज चाहिँ कम गर्दैन, हाम्रो त तेरो र मेरो त एकदम गुड रिलेसन छ, हामी एकदमै निकटतम साथी हौँ, 14 होइन 1400 त्यो 14 किलोमिटर होइन लामो 7 सीमा जोड, तँ धनी छस्, म अलिक कमजोर छु क्या भाइ, मेरो औकात छैन। Yes you have to do that, त्यो सद्भावना देखाउने हो तैँले। यो सोचे भन्न सकिन्छ, तर के भन्न सकिन्छ, तर के भन्न, बिहा चाहिँ म गर्ने, 5 तारे होटलमा खर्च चाहिँ तैँले गरिदिनु, यसो भन्न मिल्दैन।
सबै तैँले बेहोर दे, 5 स्टारमा बिहे गर्छु भन्नु पाइँदैन।
That we should not do. यो तर आजको दुनियाँमा हो।
काङ्ग्रेस त्यही भन्दैछ। अलिकति काङ्ग्रेसले आधिकारिक धारणा नै ल्याइसक्यो, अनुदान हो भने लिने नत्र नलिने। उसले सत्रमा के हेरेर बसेको थियो त्यसो भए?
काङ्ग्रेस नेवी सङ्घको त्यो तल इकाइको तहभन्दा माथि उठेकै छैन जस्तो लाग्छ क्या। आज त्यही आर्गुमेन्ट बोरो गर्ने काङ्ग्रेस आज जुन आर्गुमेन्ट अगाडि सार्दैछ त्यही आर्गुमेन्टलाई पछ्याउने हो भने हामी कुनै पनि मेगा प्रोजेक्ट जो बाह्य सहयोगमा आधारित भएर गर्नुपर्ने हाम्रो स्थिति छ, हाम्रो आन्तरिक साधन स्रोतले मात्रै पुग्दैन, त्यो एडिबीबाट लिनु पर्ला, आइएमएफबाट लिनु पर्ला, कुनै बाह्य हाम्रा मित्र राष्ट्रहरूबाट सहयोग, त्यो अनुदानदेखि बाहेकका कुनै प्रोजेक्ट अब हामी गर्दैनौँ,
हामी ऋणै नलिने, कम्प्लिटली नलिने स्थितिमा हो काङ्ग्रेस, हुनु पर्यो नि।
ऋणै नलिने, त्यही नजिर अरू ठाउँ पनि त प्रयोग हुँदो हो नि। Are we ready for that? यो चाहिँ के हो भने त्यो तल त्यो इकाइको तहको नि भर्खर भर्खरका अल्लारे केटाहरूले गर्ने आर्गुमेन्ट हो।
तर काङ्ग्रेसको बुझाइ चाहिँ सम्भवतः त्यही देखिया छ।
तर कुरो के हो भने होइन अन्तरीयमा कुरो गर्ने नेपाली राजनीतिभित्र यो जुन आज होइन तर्क वितर्कहरू सुनिँदैछ, यसभित्र एउटा के देखिन्छ भने नेपालको भूराजनैतिक शक्तिका दबावहरू नि होइन ती नजानिदो ढङ्गले हामी कहाँमा आइरहेको, जबकि हामी एमसिसीमा त्यस्ता त्यस्ता शर्त हुँदाखेरि पनि 12 हात उफ्रेर हामी के भन्दा अगाडि बढ्ने काहीँ कोही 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 काहीँ कोही नै छैन, सब एक से एक।
आन्तरिक विरोधको त त्यो
अनि चिनसँग तपाईँ आफैले छनौट गरेका परियोजना छ, त्यस्ता त्यो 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 एमसिसीका जस्ता कुनै शर्तहरू छैनन् होइन, साझा सहमतिमा प्रमोट गर्ने भन्ने खालका छन्। अनि त्यहाँ तपाईँ चाहिँ त्यो छोइछिटो गरिराख्नु भएको छ भने तपाईँ कतातिर के गर्दै हुनुहुन्छ?
पछि हट्ने। तर एउटा नजिर दिन्छन् नि, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाइनिज ऋण लिएर बनायौँ, पछि उसले बिआरआई अन्तर्गतकै हो भनिदियो, अहिले त्यसको ब्याज तिर्न सक्ने अवस्थामा छैन।
त्यो फ्रेमवर्क होइन, त्यो
त्यो आयोजना छनौटमा हाम्रो कमजोरी त्यसो भए।
यस त्यो त तपाईँको त्यो फ्रेमवर्कमै त्यस्ता पुराना कुनै लगानीहरू पनि हामी यही फ्रेमवर्कभित्र पनि राख्न सकिने प्रावधान आफै साइन गर्ने। ए बाबा राम्रो हेर न, पहिलो कुरो त अङ्ग्रेजी नै बुझ्छन् कि बुझ्दैन ती ऊहरू होइन, जुठो पुरो चाट्न पाएदेखि जहाँ काँचो खचिलो खाइहाल्ने, त्यो पढ्न चाहिँ नपढ्ने, होमवर्क नगर्ने होइन। अनि त्यहाँदेखि होइन त्यो यसो भिजिट गर्न पाए भयो होइन, लन्डन, बेजिङ या दिल्ली होइन, तपाईँको के भन्दाखेरि वासिङटन भिजिट गर्न पाएदेखि त्यसलाई पुगिहाल्यो, बाँकी केही कामै गर्दैन, सिरियस होमवर्क नगर्ने। ए बाबा हाम्रा हितहरूलाई, राष्ट्रको आकाङ्क्षालाई, राष्ट्रका हितहरूलाई प्रवर्धन गर्नको निम्ति सरकारी कर्मचारी भनेको के टेक्निकल मेन पावर होइन, त्यसको सहयोग लिनु परेन। काहीँ तल काहीँ गडबडी छ भने, राष्ट्रिय हितमा कुनै गडबडी छ भने राजनैतिक नेतृत्वले भन्ने कुरो किनभने काहीँ यस्ता कुरो काहीँ प्रावधान नपरुन्, सिरियसली मलाई ब्रिफिङ गर भनेर आफै सबै जानिँदैन होला। त्यो त मेकानिजमलाई एक्टिभेट गर्नु पऱ्यो नि, त्यो केही नगर्ने, जे जेमा भनेर साइन गर्दै हिँड्ने। अनि त्यहाँदेखि ती प्रावधानभित्र उनीहरूले अर्को पक्षले पुऱ्याउनु
आन्तरिक आयोजनाको छनौटमा पनि ध्यान नदिने, अनि समय घर्किसकेपछि बर्बाद भएछ भनेर अनि एउटा धारणा बनाउने,
होइन, 8-8 वर्षसम्म होमवर्क नगरी बसेर अहिले अब यतिखेर हामी के गर्दैछौँ भने भूतपूर्व प्रधानमन्त्रीहरूलाई राखेर होइन, अरूहरूलाई के गर्ने कसो गर्ने राय सल्लाह लिएर
के गर्ने होला? चिनको आपत्ति आइसकेको छ, तिमीहरू ऋणको पासो भन्दैछौ, तिमीहरू जुन डिबेट गरिरहेछौ हामी कन्सर्न छौँ भनेर राजदूत छङसङले भन्नुभयो।
होइन होइन।
यसले कूटनीतिक रूपमा थोरै असर पार्छ पार्दैन?
यसो एउटा यसो हो, हामीले ऋण त नेपालले अरू मुलुकहरूबाट पनि लिएको होला होइन, विभिन्न मुलुकहरूबाट लिएको छ होइन, छ होइन, छ।
बिआरआईमा छ एउटा पर व्यक्तिको 86,000 जान्छु लोन छ हामीसँग,
त्यसमा तपाईँ हामीले हेर्ने कुरो भने चिनको चाहिँ ऋणको पासोमा पर्ने, भारतको नपर्ने, अमेरिकाको नपर्ने, युरोपको नपर्ने, वर्ल्ड ब्याङ्कको नपर्ने, आइएमएफको नपर्ने होइन।
चिनको चाहिँ ऋणको पासो।
मानौ हामी ऋण जति चिनबाट मात्रै लिँदैछौँ, सबैले चाहिँ खुला दिलले होइन, तपाईँ यति राम्रो यति गतिलो हिमालको देश बुद्धको देश भन्दै तपाईँलाई के भन्दा भेटी चढाउन आइरहेका छन् जस्तो ढङ्गले हामीले बुझ्यो भने
हामी किन चिनसँग अनुदान मात्रै खोजिरहेछौँ? त्यसो भए अब अलिकति डिबेट अगाडि बढौँ न, हामी किन चिनसँग अनुदान खोज्छौँ?
होइन। मैले अनुदान बहानाबाजी मात्रै हो, बुझेका छौँ बहानाबाजी जस त्यो कता कता नजानिदो ढङ्गले हामीलाई अब हामी नेपालले वैदेशिक सम्बन्ध स्थापना गर्नका निम्ति अगाडि सारेका स्वीकृत राष्ट्रिय होइन मान्यता भनेको असंलग्नता र तटस्थताकै हुन् होइन।
बिआरआई नलिने बानाबाजी
तर जब त्यसलाई प्रयोग गर्ने कुरोकानीहरू हुन्छ, उहिले हामी त्यो स्टुडेन्ट लाइफमा के गर्थ्यौँ भने काङ्ग्रेसहरू हामीलाई होइन नेविसङ्घका केटाहरू भन्थे कि ए तिमीहरू बेजिङ या के अरे मस्कोमा पानी पऱ्यो भने यहाँ छाता ओढ्छौ भन्ने। अनि हामी पनि प्रत्युत्तरमा त्यस्तै जवाफ दियौँ, तिमीहरू दिल्लीमा या वासिङटनमा पानी पऱ्यो तिमीहरू पनि छाता ओढ्छौ, तिमीहरू के काम। त्यो लेभलभन्दा माथि उठ्नु, राज्य चलाउनेहरू त्योभन्दा माथि।
उठेको छैन,
हामी दुई विशाल छिमेकी मुलुकहरू छौँ। आज हामी युरोप अमेरिका छ शक्ति हो आज होइन, एकदम बलियो शक्ति हो, नो डाउट। तर हामीले बुझ्नुपर्ने यथार्थ के हो भने हामी दुई राइजिङ इकोनोमिक पावर भारत र चीनका बिचमा, त्यो भारत र चीन भनेको हिजो बेलायतसँग मात्रै हाम्रो सम्पूर्ण सम्बन्ध बेलायतसँग केन्द्रित गर्दाखेरि हुने अवस्था थियो, किनभने त्यतिखेर भारत स्वयं अङ्ग्रेजको नियन्त्रणभित्र रहेको चुस्ता चुस्ता गरेको भारत थियो होइन।
उपनिवेशमा थियो,
चीन एसियाको बिरामी सुतेको बाघ थियो, त्यसलाई मतलबै थिएन त्यतिखेर। त्यो हामी पश्चिममा होइन बेलायतको काखामा बस्दाखेरि हामीलाई ठिकै भएको थियो होला।
सक्थ्यौँ।
तर आज त्यस्तो होइन, भारत जागिरहेछ, चीन जागिरहेछ, विश्वका होइन उदीयमान शक्ति, विश्व त्यो रणनैतिक चालका त्यो उल्लङ्घन नै गर्न नसकिने होइन, उपेक्षै गर्न नसकिने शक्तिको रूपमा हामीले बहुत फुकी फुकी चाल चल्न र दुवैसँग मित्रवत भएर होइन चल्न सक्न। त्यसको साथसाथै हामीले बाहिर सात समुद्र पारीका मुलुकहरूसँग नि हाम्रा सम्बन्धहरूलाई होइन नेपालका हितमा अनुकूल हुने गरिकन राख्न जान्नुपर्छ। तर अब हामी चाहिँ बढ्ता बाटो भएर आइडियोलोजिकल होइन, त्यो किन पश्चिमासँग भन्दा हो, नो डाउट कम्युनिस्टहरू चाइनासँग अलिक बढी नजिक होला, अनि डेमोक्रेट्स भन्नेहरू अलि प्रो इन्डो अमेरिका, तर फरेन पोलिसीमा तपाईँको विचारधाराले बनाउनु हुँदैन।
सरले अघि अमेरिकासँग नजिक होला, असंलग्न हामी सबैसँग समान रूपमा प्रस्तुत हुनुपर्छ,
विचारधारा जेसुकै होस्, चाइनाको विचारधारा बेग्लै छ, भारतको, तर हामी दुइटैसँग समान सम्बन्ध बनाउन। अमेरिका र चाइनाको सम्बन्ध राजनीति बेग्लै छ, विचारधारा बेग्लै, तर हामीले त्यो सम्बन्ध बनाउनलाई त्यो विचारधारालाई आधार बनाएर सम्बन्ध बनाउनु हुँदैन।
विचारधारा फरक।
या भन्न सक्नु पर्यो कि मैले ऐन ऐन मुलुकको चाहिँ दानापानी खाएको छु, त्यसले गर्दा I should be loyal to them not to them भनेर भन्न सक्नु पर्यो होइन। अदरवाइज हामी साँच्चै नै आफ्नो मुलुकले निर्धारित गरेका सिद्धान्तमा इमान्दार छौँ भने त्यो असंलग्न तटस्थताका आदर्शमा सिधा उभिन सक्नु पर्यो, कसैको साखुल्ले बन्नु भएन।
कार्की सर, अहिलेको यो जुन डिबेट छ, विवाद छ, वाद विवाद, ऋण कि अनुदान भन्ने, यसमा अघि हजुरले थोरै इन्डिकेट गर्नुभएको थियो, यो आन्तरिक मात्र होइन, यसमा भारत र अमेरिकाको पनि इन्ट्रेस्ट जोडिया हो।
अब नजानिदो ढङ्गले अब यतिका वर्ष होइन, अब भारत त बिआरआईमा गाँसिएकै छैन, त्यो बुझ्न सकिन्छ। अमेरिकनहरू होइन, चाइना अमेरिका सम्बन्ध अहिले अमेरिकाको सबभन्दा ठुलो प्रतिद्वन्द्वी कोही छ भने आफै उनीहरूकै स्वीकृत होइन मान्यताभित्र सबभन्दा ठुलो प्रतिद्वन्द्वी त्यो हो। अब भारत र चीनका सम्बन्धहरूमा चाहिँ अलिकति यो पछिल्लो कालखण्ड चाहिँ केही सुधारहरू आइरहेछन्। हिजोको जस्तो होइन भारत चीन सम्बन्ध अलिक कटुताको अवस्था थियो।
यी दुई मुलुक चाहन्छन् कि नेपालमा बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको यो प्रोग्राम कार्यान्वयन नहोस्, यो कुरो सत्य हो नि?
अब मलाई के लाग्छ भन्दाखेरि भारत आफै ऱ्यासनलाइज पनि हुँदैछ अहिलेको पछिल्ला पछिल्ला कालखण्डहरू नि होइन। 100 बिलियन डलरको भन्दा बढीको यिनीहरूको ट्रेड भइरहेछ, चाइनिज इन्भेस्टमेन्ट पनि पर्याप्त भित्रिरहेछ। आज तपाईँ हामीले भारतबाटै आउने कतिपय सामग्रीहरू छन् नि, ती सामग्रीहरूको भित्र इन्टर्नल कम्पोनेन्ट्सहरू धेरै जस्तो चिनिया सामानहरू रहेछन् होइन, त्यो देखिरहेछौँ।
चिनिया छ,
आफू चाहिँ चिनसँग होइन सहकार्य गर्ने, व्यापार गर्ने, इन्भेस्टमेन्ट ल्याउने, अनि नेपालले चाहिँ त्यही कुरो ल्यायो भनेदेखि होइन भारत चिडिन्छ भन्ने कुरो गर्ने एउटा लेयरको कुरो मात्रै होला।
व्यापार गर्ने सशङ्कित हुने।
मूल पक्ष होइन, भारतीय मूल पक्ष जुन हो होइन, त्यो लजिकल दुनियाँहरूसँग होइन आम्ने सामने बसेर कुरोकानी गर्दाखेरि सायद यस्ता कुतर्क गरेर बस्छ जस्तो मलाई लाग्दैन।
काङ्ग्रेसको अहिलेको स्पष्ट अवधारणा अनुदानमा मात्रै भन्ने उसको आफ्नै आइडियोलोजीले निम्तिएको कि बाहिरी पक्षले हस्तक्षेप गरे, त्यति कुरा चाहिँ स्पष्ट भनिदिनुहोस्।
होइन, एउटा मलाई के लाग्छ भन्दाखेरि यो सिल्भा लेबीको नाम सुन्नुभएको होला है, चन्द्र शमशेरको पालामा उनी नेपाल आएको थिए।
हजुर,
उनले नेपाली सत्ताधारीहरूको एउटा चरित्र चाहिँ चित्रण गरेका छन्। क्या के भन्छन् भने नेपाली सत्ताधारीहरूमा एउटा चरित्र के रहेछ भने त्यो रातो फुलीभन्दा सेतो छाला ठुलो मान्दा रहेछन्। रातो फुली भनेको तपाईँको जिम्मेवारी होइन, तपाईँको होइन एज ए जिम्मेवार भएर आफ्ना कर्तव्य निष्ठ हुने कुरो भयो होइन। सेतो छालाको माया अङ्ग्रेज थिए नि त होइन, विदेशीको बढी उ गर्ने। तपाईँ आफू कहाँ टेकेका छौँ, आफ्नो हितमा तपाईँ संवेदनशील हुने भन्दा सजिलै बाहिरलाई तुष्टिकरण गर्ने, यो मात्र आफैले लागेको छैन कि यसो गर्नु गलत हो, तर त्यसो तुष्टि उसलाई तुष्टिकरण नगर्ने हो भने सत्तामा आउन पाइँदैन कि सत्तामा ढलिमरी गर्न पाइँदैन।
नगर्ने।
सत्तामा ल्याउने कोही छ भने यो बाहिर एक्सटर्नल फोर्सेस नै छ कि त्यसलाई खुसामत गर्नको निम्ति यी सबै हत्कण्डाहरू त
सर ठ्याक्कै ठाउँमा आउनुभयो, म राजनीति धेरै नघुसाउँ भन्दै थिएँ आजको डिबेटमा, फेरि पनि घुसिहाल्छ। भारतलाई अहिलेको समीकरण र विशेष गरी ओलीजी त्यति मन नपर्या जस्तो परिस्थिति र बिआरआईमा जाने हो भने त्यस्तो थप जटिलता निम्त्याउँछ भनेर काङ्ग्रेसले ब्रिफिङ गरेपछि ओलीजी लचक हुनुभयो भन्ने कुरा आछ, यो कुरा सत्य हुनसक्छ?
होइन। अब त्यो शक्ति एउटा होइन, चीन कन्टेन्सनमा लागेका शक्तिहरू त छन् नै, तिनीहरूका प्रत्यक्ष अप्रत्यक्ष दबावहरू होलान्।
त्यो दबाब सेल हुन सक्ने होइन परिवेश पनि नभएको होइन, हामी कहाँमा सेलेबल छ होइन। त्यो विचारधाराको कारणले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर भन्दा विचारधारा चाहिँ केन्द्रमा राख्दाखेरि त सजिलै बोरो हुने भयो नि त ती लजिक्सहरू होइन, त्यो आधार नभएको होइन। तर कुरो कहाँनिर के हो भने बिस्तारै ती लजिक्सहरू चाहिँ निरर्थक बन्दा एक त दुनियाँ परिवर्तन भइरहेको छ आज। अब हिजोको जस्तो त्यो युनिपोलर वर्ल्ड नो मोर होइन, बिस्तारै त्यसले मल्टिपोलर वर्ल्डको निम्ति एउटा स्पेस दिनुपर्ने बाध्यता छ, त्यसलाई रोकेर अब रोकिनेवाला छैन। अर्को हाम्रो निम्ति एउटा सुखद पक्ष के हो भने हामीले धेरै जस्तो दुःख पाएको कारण के पनि हो भने भारत र चीनको द्वन्द्वको कारणले गर्दाखेरि नै हामीले दुःख पायौँ होइन। कोदारी राजमार्ग बनाउँदाखेरि पनि भारतले होइन अब्जेक्सन गरेकै हो होइन। हामीले ए चिनियाहरू कम्युनिस्टहरू त्यो ट्याक्सी चढेर आउँदैन भनेर महेन्द्रले भनेकै हुन् नि होइन। आज पनि त्यो त्यो त्यही भावभूमिभित्र सोच्ने त्यो भारतीय एउटा लेयर होला, तर अलिकति प्रबुद्ध तब्का छ।
तर बिआरआई लिनुपर्छ भन्ने मनस्थितिबाट ओलीजी बिआरआई अनुदानमा मात्रै जानुपर्छ भन्नेमा कन्भर्ट हुनुमा चाहिँ सत्ता जोगाउनको लागि हो भन्छन् कि?
त्यस्तो मलाई लाग्दैन ओलीजी त्यो कन्क्लुजनमा आइसकेका होलान् भन्ने होइन। प्रधानमन्त्री जस्तो मान्छे ओली, केपी ओली भन्लान्, तर प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री त्यो कन्क्लुजन ड्र गरेर बस्दैन जस्तो लाग्छ मलाई।
यदि त्यो परिस्थितिमा आइपुग्यो भने के हुन्छ? बिआरआई यो सम्झौतामा उहाँले हस्ताक्षर गरेर फर्किनु भएन भने के हुन्छ त?
फेरि पनि कुरो कहाँनिर के हो भने यिनीहरू त्यो अन्तिम एउटा के हुनसक्छ भन्दाखेरि होमवर्क पुगेको छैन भनेर नारायण काजी भएर फर्किने हो, नारायण काजी भएर फर्किने, अरू के हुन्छ?
ए त्यत्तिकै बानाबाजीले फर्किने यो भनेपछि यसमा निष्कर्ष पुग्ने देख्नुहुन्न तपाईँ?
अब यो अब के छ होमवर्कको त्यो होइन निष्कर्ष, कसरी कस्तो होमवर्क गरेको छ? अब म त त्यो तहमा त छैन नि त, म अनुमान गर्न सक्छु
छैन सर, हजुरले यति चाहिँ भनिदिनु पर्यो आज जनतालाई कि यदि हामी यसमा अनुदान मात्रै भए मात्रै लिन्छौँ भनेर फर्किनु ओली भयो भने हामीमाथि चिनले हेर्ने दृष्टिकोण फरक पर्छ पर्दैन?
त्यो शब्द चाहिँ प्रयोग गर्दै प्रधानमा केपी ओलीले गर्न सक्छन्, तर प्रधानमन्त्री केपी ओलीले गर्दैन।
तर काङ्ग्रेसको एजेन्डा त्यही छ, त्यही लिएर जाने तयारीमा हुनुहुन्छ, परराष्ट्र मन्त्री आजै जाँदै हुनुहुन्छ,
मलाई होइन, त्यो एमालेको काङ्ग्रेस मात्र होइन, एमालेको कोअलिसन गभर्मेन्ट होला। फेरि यो कोअलिसन गभर्मेन्ट मात्रै होइन नि त, सरकार भने त राष्ट्रको होइन, तपाईँको पनि हो मेरो पनि हो। केपी ओलीसँग तपाईँको विरोध होला, वैयक्तिक मेरा होलान्, अर्को होलान् होइन, एमालेसँग होला, तर सरकार
प्रधानमन्त्री त सबैको होस् प्रमुख
प्रमुख, त्यो सरकार प्रमुख भनेको काङ्ग्रेस र एमालेको मात्रै एजेन्डा बोकेर हिँड्ने हो र नेसनको एजेन्डा बोक्ने?
भनेपछि त्यो लेभलमा डिसिजन गर्न पुग्न हुन्न,
त्यो लेभलमा, यस, त्यो लेभलमा होइन सिरियसली त्यसका प्रस एन्ड कन्स के हुन्छन्?
दे अनुदान दे नदे ऋण लिन्न भनेर डिक्लेरेसन गर्नु हुँदैन अहिले
होमवर्क भने मलाई लाग्दैन कि यो काम गर्ने तागत शेरबहादुरजी आफै चिन जानुभयो भने त्यो काम गर्न सक्नुहुन्छ, मलाई लाग्दैन।
ओलीमा छ। त्यो गरियो भने चाहिँ के हुन्छ? यदि
होइन गरियो भने ए बाबा अलरेडी तपाईँले होइन त्यहाँ साइन गरेर आउनुभएको छ, तपाईँकै मन्त्री छ होइन साइन गर्ने, अनि हिजो त्यसो गर्ने, आज why you are doing that
why सत्रमा किन गरे प्रश्न त उठाउँछ चाइनाले,
उठाउँदा त्यो हाम्रो क्रेडिबिलिटी, अन्तर्राष्ट्रिय क्रेडिबिलिटी, सन्धि सम्झौता गर्दाखेरिका त्यो क्रेडिबिलिटी चाहिँ मेन्टेन पनि गर्नुपर्छ क्या। विश्वसनीयता भनेको त्यो हो।
त्यो प्रधानमन्त्रीले बुझ्नुपर्छ। अन्तिममा चाहिँ थोरै समय बाँकी छ कार्की सर, प्रचण्डजीले एउटा अभिव्यक्ति बोल्नुभयो भारतीय मिडियामा अन्तर्वार्ता दिएर ओलीजीले चाइना कार्ड खेल्दै हुनुहुन्छ, कूटनीतिक रूपमा यसलाई गम्भीर रूपमा हेरिएको छ भनियो, हजुर कसरी लिनुहुन्छ?
प्रचण्डजीलाई अलिक अगाडिबाट बुझ्नुपर्छ त्यो अभिव्यक्ति दिनुभन्दा अगाडि। प्रचण्डजी भारत भ्रमण गर्ने बेलामा भारतसँग विशिष्ट सम्बन्ध छ भन्ने मान्यता सार्वजनिक गरेर जानुभएको होइन। Unique relation, we do have unique relation with India भन्दै जानुभएको होइन। तुलसी गिरीले उहिले विशेष सम्बन्ध भन्थे होइन। नेपालमा अरू कुनै पनि राजनीतिज्ञहरूले हाम्रो युनिक स्पेसल रिलेसन भनेर यो कम्तीमा यो पछिल्लो उसमा कसैले भनेर आएका थिएनन्। तपाईँ असंलग्न र तटस्थ परराष्ट्र नीतिको कुराकानी गर्ने, अनि एउटासँग चाहिँ युनिक रिलेसन छ भन्ने, अनि अर्कोसँग चाहिँ के के गर्दै हुनुहुन्छ भन्नाले अब उहाँको विचार प्रणालीमा त्यो युनिक रिलेसनलाई प्राथमिकतामा नराखेर युनिक हो भन्दा त्यो हो नि त, हाम्रो भाषा, संस्कृति, भूगोल, सामाजिक सम्बन्धले युनिक, त्यहाँ छोडेर त त्यहाँ जाने भन्न खोजेको प्रचण्डजीले बुझिन्छ।
त्यो गल्ती बोल्नुभयो होइन, कूटनीतिक रूपमा गम्भीर गम्भीर गैर जिम्मेवार कुरा हो।
गैर होइन, उहाँ जस्तो त्यो लेभलको मान्छेले होइन वैदेशिक नीतिको न्यूनतम नर्म्स होइन त्यसलाई आफैले होइन अनादेखी गरेर आफ्नो आग्रह त्यो युनिक रिलेसनका, भारतसँगका युनिक रिलेसनका नर्म्सले प्रभावित भएर बोल्नुभएको जस्तो लाग्छ क्या मलाई।
खिल्ली उडाउनु भयो भन्न मिल्छ? गल्ती बोल्नुभयो नि, गल्ती गर्नु, गैर जिम्मेवारी भन्नु,
गैर जिम्मेवार हो, गैर जिम्मेवार। माओवादीको नेता भएर उहाँ बोल्न सक्नुहुन्छ
पूर्व प्रधानमन्त्रीको हैसियतमा बोल्न सक्नु,
पूर्व प्रधानमन्त्रीको हैसियतमा, त्यो पनि कतिखेर भन्दाखेरि होइन सरकार प्रमुख चाहिँ चीन भ्रमण गर्दैछन्, त्यस्तो अवस्था फेरि अन्तर्वार्ता कसलाई दिने?
होसियार है होसियार।
उहाँ भारतीय मिडियालाई होइन, भारतीय मिडियालाई उहाँ कसलाई अपिस गर्दै हुनुहुन्छ?
उता पो जाँदैछन् त, उता जाँदैछन्, उता खेल्दैछन्।
कुन अडियन्सलाई अपिस गर्दै हुनुहुन्छ? तुष्टिकरण हो। अब स्वयं इन्डियनहरू विश्वास गर्छन् गर्दै I doubt होइन।
अन्तिम सटिकमा भारतले ओलीजीलाई इग्नोर गरे हो।
यसो हो। अब हिजो एउटा के थियो भन्दाखेरि भारतसँगका हाम्रा वैदेशिक भ्रमणका होइन सरकारी तहका उच्चस्तरीय भ्रमणमा भारतीय अप्रत्यक्ष ढङ्गमा भारत चाहना थियो होला, नेपाल चाहिँ गिभन our जुन रिलेसन छ, भाषा संस्कृति उनीहरू आफै भन्न त मलाई त्यस्तो लाग्दैन।
भारत इजिली छ त्यसो भए, त्यस्तो कुनै हामीले सोचे जस्तो त्यो मोदीजीले इगो राखेर हिजो नाकाबन्दी चोचे नक्साका कारणले ओलीजीलाई इगो राखेको हो कि भन्ने एक चरण नेपालीहरूमा छ।
अब चाइना र इन्डिया चाहिँ अँगालो मारिराखेका हुने होइन, अनि त्यहाँदेखि नेपाल चाहिँ होइन त्यो एउटातिर लुसुक त्यो कस्तो भने त्यो तपाईँहरू त्यो अलि यङ हुनुहुन्छ है, त्यो सुरु सुरुको प्रेम गरेको बेलामा त्यो मेरो प्रेमिकाले चाहिँ अर्कोसँग होइन छुट्टै कफी सपमा चिया खान नजाओस् भन्ने त्यो चाहना राख्नु भएन नि। बिहा गरेको छैन, सामान्य प्रेम होला होइन, तर प्रेम त उसको अर्कोसँग नै हुनसक्छ नि त।
सक्छ, आधिकारिक आफ्नै भइसकेको छैन। हस् टक्क सर, आजको यो अमूल्य समय र अमूल्य विचारको लागि यो समय दिनुभयो, धन्यवाद।
Thank you, thank you, thank you. हजुर, thank you.
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।